नमस्कार, बस साइन्स सिनर्जीमा यहाँलाई स्वागत छ। आज हामीले शिक्षक सेवा तयारी तथा लोकसेवा तयारीका लागि महत्त्वपूर्ण जीके प्रश्नहरू हजुरहरूलाई रिभिजन गराउन गइरहेका छौँ। प्रश्नसँगै उत्तर पनि रहनेछ र उत्तर भन्नेछौँ, जसलाई प्रश्नोत्तर भन्ने गरिन्छ। र यी प्रश्न हजुरहरूले सुनिसक्नु भएको होला, एकचोटि हजुरलाई सर र रिभिजन होस् भन्ने उद्देश्यका साथ प्रश्नहरू सोधिनेछ र जसको उत्तर पनि भनिनेछ। र हामीले धेरै विधाका भिडियो बनाउने भएको भएर हजुरले आफूलाई उपयुक्त टपिक्स प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। प्लेलिस्टमा छुट्टै, जस्तै अध्यापन अनुमति पत्रको छुट्टै प्लेलिस्ट छ, त्यस्तै गरी साइन्ससँग सम्बन्धित केमिस्ट्री, बायोलोजीको छुट्टा छुट्टै प्लेलिस्ट छन् र हजुरलाई जुन आवश्यक छ त्यही प्लेलिस्ट अनुसार आफूले छनौट गरेर पढ्नुहोला भन्न पनि चाहन्छु। र प्रश्नहरू म सरासर राख्छु र एन्सर पनि भन्ने गर्छु, जसले हजुरले अब काम गर्दै हुनुहुन्छ, जस्तै खाना पकाउँदै हुनुहुन्छ, अरू अथवा अन्य केही काम गर्दै हुनुहुन्छ र यो मेरो भिडियो लगाउँदै सुन्न सक्नुहुन्छ। र यहाँ कुनै भिडियो हुने छैन, सबै भोइसमा हुनेछ र हजुरले सुन्दै अथवा यसलाई डाउनलोड गर्नुभयो अथवा सेभ गर्नुभयो भने बाटोमा हिँड्दा जसरी पनि हजुरले सुन्न सक्नुहुनेछ। र हाम्रो उद्देश्य नै यही हो कि हजुरलाई धेरैभन्दा धेरै तरिकाबाट ज्ञान, इन्फर्मेसनहरू प्रदान होस् भन्ने हाम्रो हेतु रहनेछ। र सर्वप्रथम ब्रह्माण्ड सम्बन्धी सामान्य जानकारी, जसमा कस्मोलोजी भनेको विश्व ब्रह्माण्ड तथा सौर्य प्रणालीको उत्पत्ति तथा विकास सम्बन्धी सिद्धान्त हो। त्यस्तै गरी सोलार सिस्टमको स्टडी गर्ने व्यक्ति को थिए, जसको एन्सर छ जोहानस केप्लर, जसले केप्लर ल दिएर त्यसैको आधारमा सोलार सिस्टमको बारेमा विस्तृत रूपमा अध्ययन गरे, जुन चाहिँ डेनिस खगोलशास्त्रीसँगै काम गरेका थिए। त्यस्तै गरी the science and technology of space travel and exploration, अन्तरिक्षसँग सम्बन्धित खोज अनुसन्धान गर्ने क्षेत्रलाई के भनिन्छ भन्दा यसको सही जवाब छ एस्ट्रोनटिक्स। त्यस्तै गरी अन्तरिक्ष विज्ञान, ब्रह्माण्ड विज्ञानसँग सम्बन्धित ग्रह, नक्षत्र, तारा, उल्कापिण्डहरूसँग सम्बन्धित अध्ययन गर्ने शास्त्रलाई एस्ट्रोनोमी भनिन्छ। र कुनै पनि व्यक्तिको जन्म समयको आधारमा उसको भविष्यको भविष्यवाणी गरिन्छ भने त्यो शास्त्रलाई एस्ट्रोलोजी भनिन्छ। यहाँ एस्ट्रोनोमी भन्नाले ग्रह, तारा, नक्षत्रहरूको अध्ययन बुझाउँछ भने एस्ट्रोलोजी भन्नाले कुनै पनि व्यक्तिको भविष्यको प्रेडिक्सन गर्नको लागि अथवा भविष्य फल बताउनको लागि अध्ययन गरिने एउटा शास्त्र चाहिँ एस्ट्रोलोजी हो, जसलाई ज्योतिष विज्ञान भनिन्छ। त्यस्तै गरी जसले एस्ट्रोनोमी को अध्ययन गर्छन् ती व्यक्तिहरूलाई एस्ट्रोनोमर भनिन्छ। त्यस्तै गरी पृथ्वीको अथवा सौर्यमण्डल अथवा हाम्रो यो ब्रह्माण्ड कसरी भयो भन्ने एउटा ठुलो सिद्धान्त छ, जो महाविस्फोटको सिद्धान्त पनि भनिन्छ जसलाई, र जुन चाहिँ हो big bang theory. Big bang theory यो चाहिँ फ्रेड होयल भन्ने एउटा नक्षत्रशास्त्रीले टर्म प्रयोग गरेका थिए। त्यस्तै गरी अब जाउँ सौर्यमण्डलमा रहेका 8 ग्रहहरू। सौर्यमण्डलमा रहेका 8 ग्रहहरू बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण र वरुण गरी 8वटा छन्। प्लुटो पनि थियो, यम भनिन्थ्यो जसलाई, त्यो चाहिँ हटाइसकिएको छ। त्यसैले 8वटा ग्रहहरू छन्। र अङ्ग्रेजीमा भन्दा बुधलाई मर्करी, त्यस्तै गरी शुक्रलाई भिनस, पृथ्वीलाई अर्थ, मङ्गललाई मार्स, बृहस्पतिलाई जुपिटर, शनिलाई स्याटर्न र अरुणलाई युरेनस अनि वरुणलाई नेप्च्युन भनिन्छ। व्यासको आधारमा सानोबाट ठुलो ग्रहहरू भनेको सबैभन्दा सानो बुध अनि मङ्गल अनि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि वरुण अनि अरुण अनि शनि र बृहस्पति। अर्थात् सबैभन्दा सानो बुध र सबैभन्दा ठुलो ग्रह बृहस्पति ग्रह हो। त्यस्तै गरी पृथ्वीको उत्पत्ति 4 अरब 60 करोड वर्ष अगाडि भएको मानिन्छ। र सूर्यले जसरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ त्यस्तै सूर्यले पनि एउटा सेन्टर वरिपरि परिक्रमा गर्छ, जसलाई ग्यालेक्टिक अथवा ग्यालेक्टिक सेन्टर भनिन्छ। अनि पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? यसको सही जवाफ हो सूर्य। सूर्यको बाह्य सतहमा तापक्रम कति रहेको छ? यसको सही जवाफ हो 5700 डिग्री सेन्टिग्रेड। र सूर्यको केन्द्रमा तापक्रम कति रहेको छ भन्दा यसको सही जवाफ हो 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड। पृथ्वीको तौलभन्दा सूर्यको तौल कति गुणाले बढी छ? यसको सही जवाफ हो 3,33,000। त्यस्तै गरी सूर्यको आकर्षण शक्ति पृथ्वीभन्दा कति गुणा बढी छ? यसको सही जवाफ हो 28 गुणा। त्यस्तै गरी सूर्य पृथ्वीबाट कति टाढा रहेको छ? अर्थात् सूर्य र पृथ्वी बीचको दूरी कति छ? यसको सही जवाफ हो 15 करोड किलोमिटर। र सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको सही जवाफ हो 8 मिनेट 20 सेकेन्ड। त्यस्तै गरी सूर्यबाट पृथ्वीसम्मको दूरी जुन छ 15 करोड किलोमिटर, जसलाई चाहिँ एक एस्ट्रोनोमिकल युनिट पनि भनिन्छ। म्याक्सिमम केसहरूमा जस्तै सूर्य तथा अन्य ताराहरूमा सबैभन्दा बढी मात्रामा पाइने भनेको हाइड्रोजन ग्यास हो, त्यसपछि हिलियम ग्यास हो। न्युक्लियर फिसन र न्युक्लियर फ्युजन रियाक्सन हुन्छ। न्युक्लियर फ्युजन रियाक्सन हुँदा हाइड्रोजन र हाइड्रोजनका एटम्सहरू कम्बाइन हुन्छन् र हेलियमको मोलिकुल्स बनाउँछन्, जसलाई न्युक्लियर फ्युजन रियाक्सन भनिन्छ। यसरी फ्युजन हुँदा हेलियम ग्यास बन्छ र एकदमै धेरै एनर्जी उत्पादन हुन्छ। त्यही एनर्जी स्वरूप यिनीहरू धेरै धेरै तातो हुन्छन् र यिनीहरूको प्रकाश धेरै टाढासम्म पुग्न सक्दछ। र अर्को प्रश्नमा जाउँ। सूर्यको अध्ययन गर्न नासाले सबैभन्दा पहिले पठाएको यानको नाम के हो? सूर्यको अध्ययन गर्न नासाले सबैभन्दा पहिले पठाएको यानको नाम के हो? यसको सही जवाफ हो स्काई ल्याब। र कहिले पठाएको थियो भने 1974 एडी, अर्थात् सन् 1974मा नासाले सूर्यको अध्ययन गर्न पहिलो यान स्काई ल्याब पठाएको थियो। सूर्यमा कति किरण हुन्छन्? सूर्यमा 7वटा किरण हुन्छन्, जुन सिद्धान्त सर आइज्याक न्युटनले पत्ता लगाएका थिए। त्यस्तै गरी जाउँ ग्रहहरूसँग सम्बन्धित इन्फर्मेसनहरू। बुध ग्रह सबैभन्दा नजिकको ग्रह हो। त्यसै गरी बुध ग्रहलाई एउटा म्यासेन्जरको रूपमा हेर्ने गरिन्छ। सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो? यसको सही जवाफ रहेको छ शुक्र। रहस्यमय ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? शुक्र। शुक्र ग्रहमा सबैभन्दा बढी कुन ग्यास पाइन्छ? Carbon dioxide. त्यस्तै गरी सबैभन्दा लामो दिन हुने ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रह। सौर्यमण्डलको छैटौँ ठुलो ग्रह कुन हो? शुक्र ग्रह। सेतो मिश्रित पहेँलो रङ कुन ग्रहको हुन्छ? शुक्र ग्रह। सूर्यबाट तेस्रो टाढाको ग्रह कुन हो? पृथ्वी। सूर्यबाट चौथो टाढाको ग्रह कुन हो? मङ्गल। मङ्गलले सूर्यको परिक्रमा गर्न कति दिन लगाउँछ? 686.98 दिन। त्यस्तै गरी ओजोन लेयर पाइने ग्रह कुन हो? पृथ्वी। सबैभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। बृहस्पति ग्रहका उपग्रहहरू कतिवटा छन्? 67वटा। बृहस्पतिको सबैभन्दा ठुलो ग्रह उपग्रह कुन हो? यसको सही जवाफ हो ग्यानिमिड। त्यस्तै गरी अर्को प्रश्न, सूर्यबाट छैटौँ स्थानमा रहेको छैटौँ स्थान शनिको सबैभन्दा ठुलो उपग्रह कुन हो? टाइटन। असफल ताराका रूपमा चिनिने ग्रह कुन हो? अरुण। अरुण ग्रहको सतहको तापक्रम कति रहेको छ? -216 डिग्री सेल्सियस। सूर्य पश्चिमबाट उदाएको देखिने ग्रह कुन हो? अरुण। हरियो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? अरुण। गाढा निलो ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? वरुण। सूर्यबाट सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण। वरुण ग्रहका कतिवटा उपग्रह छन्? 14वटा। वरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो? ट्राइटन। यम ग्रहलाई ड्वार्फ प्लानेट अर्थात् सूक्ष्म ग्रहको रूपमा कहिले राखिएको थियो? सन् 2006। अब ग्रह र तिनीहरूको कलर। बुध ग्रहको कलर खैरो हुन्छ। त्यस्तै गरी शुक्र ग्रहको कलर कस्तो हुन्छ? सेतो मिश्रित पहेँलो। पृथ्वी ग्रहको कलर कस्तो हुन्छ? निलो हरियो। मङ्गल ग्रहको कलर कस्तो हुन्छ? Red mixed with orange. Brihaspati ग्रहको कलर कस्तो हुन्छ? रातो मिश्रित सेतो। त्यस्तै गरी शनि ग्रहको कलर कस्तो हुन्छ? यसको सही जवाफ रहेको छ पहेँलो मिश्रित खैरो। अरुण ग्रहको कलर कस्तो हुन्छ? यसको सही जवाफ हो ब्लू ग्रिन। त्यस्तै गरी वरुण ग्रहको कलर कस्तो हुन्छ? यसको अर्थ हो गाढा निलो। त्यस्तै गरी प्लुटो अथवा पुड्को ग्रह ड्वार्फ प्लानेटको कलर कस्तो हुन्छ? यसको सही जवाफ हो हलुका खैरो। त्यस्तै गरी टेरेस्ट्रियल प्लानेट भन्नाले कुन कुन प्लानेटलाई जनाउँछ? यसको सही जवाफ हो मर्करी, भेनस, अर्थ र मार्स, अर्थात् बुध, शुक्र, पृथ्वी र मङ्गल, जुन चाहिँ सूर्यबाट अगाडिका चारवटा प्लानेटहरू पनि भए, सूर्यबाट नजिकका चारवटा अगाडिका प्लानेट्सहरू। त्यस्तै गरी ग्यास जिएन्ट भनेर कुन कुन ग्रहलाई बुझिन्छ? जुन चाहिँ स्याटर्न, जुपिटर, युरानस र नेप्च्युन, जुन चाहिँ सूर्यबाट पछिल्ला चारवटा पछिल्ला टाढा रहेका चारवटा ग्रह भए। ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? हेलियस। ग्रिक भाषामा चन्द्रमालाई के भनिन्छ? सेलेने। लडाईँको भगवान भन्नाले कुन ग्रहलाई चिनिन्छ? मङ्गल। माया तथा सौन्दर्यताको भगवान अथवा गणेश भनेर कसलाई चिनिन्छ? शुक्र। म्यासेन्जर अथवा इन्फर्मेसन आदान प्रदान गर्ने ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? बुध। गडको भगवान भन्नाले कुन ग्रहलाई चिनिन्छ? जुपिटर अर्थात् बृहस्पति। वायुमण्डल नभएको एकमात्र ग्रह कुन हो? बुध। हेलीको पुस्रे तारालाई सूर्यको परिभ्रमण गर्न कति समय लाग्छ? 76 वर्ष। टेम्पल टटल पुस्रे तारालाई सूर्यको परिक्रमा गर्न कति वर्ष लाग्छ? 33 वर्ष। त्यस्तै गरी सुमेकर लेभी बृहस्पतिसँग ठोकिएर कहिले ध्वस्त भएको थियो? सुमेकर लेभी बृहस्पतिसँग ठोकिएर कहिले ध्वस्त भएको थियो? सन् 1994। पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? सूर्य। सूर्यपछिको सबैभन्दा नजिकको तारा पृथ्वीबाट कुन हो? प्रोक्जिमा सेन्चुरी। तेस्रो सबैभन्दा नजिकको तारा कुन हो? रेगिल सेन्टाउरस। त्यस्तै गरी प्रोटोस्टार भन्नाले केलाई बुझिन्छ? ताराको सुरुवाती अवस्था। प्रो भन्नुको अर्थ सधैँ सुरु सिम्पलर फर्म भन्ने बुझ्नुपर्छ। जस्तो ताराहरूको दूरी कुन युनिटमा नापिन्छ? प्रकाश वर्ष। एक प्रकाश वर्षमा कति किलोमिटर हुन्छ? 9.5 into 10 को पावर 12 किलोमिटर। घोडाको उत्पत्ति कुन इरामा भएको थियो? सेनोजोइक। घाँस चर्ने जनावरहरूको विकास कुन इरामा भएको थियो? सेनोजोइक। डाइनोसोर तथा चराचुरुङ्गीको उत्पत्ति कुन इरामा भएको थियो? मेसोजोइक। समुद्रमा पहिलो ढाड भएका जीवहरूको विकास कुन इरामा भएको थियो? प्यालियोजोइक। एककोशीय साधारण एककोशीय तथा बहुकोशीय जीवहरूको विकास कुन इरामा भएको थियो? प्रिक्याम्बियन इरा। स्थलमण्डल कतिदेखि कति किलोमिटरसम्म फैलिएको छ? 60 किलोमिटरदेखि 100 किलोमिटर। सियाल मण्डल भनेर कुन मण्डललाई बुझिन्छ? स्थल मण्डल। त्यस्तै गरी मध्यमण्डल कतिदेखि कति किलोमिटरभित्र रहेको छ? यसको सही जवाफ हो 100 किलोमिटरदेखि 2800 किलोमिटरभित्र। त्यस्तै गरी पृथ्वीको सबैभन्दा भित्री भागलाई कुन मण्डल भनिन्छ? सही जवाफ हो केन्द्रमण्डल। पृथ्वीले आफ्नो अक्षमा एक फन्को लगाउन कति समय लाग्दछ? 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड। त्यस्तै गरी पृथ्वीले सूर्यको परिक्रमण गर्न कति समय लाग्दछ? सही जवाफ हो 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड। 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड।
पृथ्वी कति डिग्रीमा आफ्नो अक्षमा कति डिग्रीमा ढल्केको छ? सही जवाफ हो 66.5 डिग्री। एक अधिक वर्षमा कति दिन हुन्छ? सही जवाब 366 दिन। कर्कट रेखा कुन गोलार्धमा पर्दछ? उत्तरी गोलार्ध। र कति डिग्रीमा पर्दछ? 23 डिग्री 30 मिनेट उत्तरी अक्षांश। त्यस्तै गरी मकर रेखा कुन गोलार्धमा पर्दछ? दक्षिणी गोलार्ध र 23 डिग्री 30 मिनेट दक्षिणी अक्षांशमा पर्दछ। समुद्रमा ज्वार भाटा किन उत्पन्न हुँदछ? चन्द्रमाको कारणले, चन्द्रमा र पृथ्वी बीचको आकर्षणको कारणले। त्यस्तै गरी समुद्रको जल प्रवाहको क्रममा समुद्रको माथि उठेर आएको अवस्थालाई के भनिन्छ? ज्वार। र पानी तल गएको अवस्थालाई के भनिन्छ? भाटा। चन्द्रमाले पृथ्वीलाई एक चक्कर लगाउन कति समय लाग्दछ? 29.5 दिन। चन्द्रमाको ढुङ्गो जुन नेपाल ल्याइएको थियो जसलाई के भनिन्छ? Mare basalt. अन्तरिक्षमा सर्वप्रथम प्रवेश गर्ने यान कुन हो र कसले पठाएको थियो? स्पुतनिक 1, सोभियत रुसले। चन्द्र धरातलमा पुग्ने पहिलो यानको नाम के हो? लुना 2। र कहिले पुगेको थियो? 1959मा। अन्तरिक्ष यान एक्सप्लोर 1 पठाई अन्तरिक्षमा प्रवेश गर्ने दोस्रो राष्ट्र कुन हो? अमेरिका। अन्तरिक्षमा मानव पठाउने पहिलो राष्ट्र कुन हो? रुस। अन्तरिक्षमा सबैभन्दा पहिला पुग्ने व्यक्ति को हुन्? Yuri Gagarin. Yuri Gagarin कुन देशका नागरिक थिए? रुस। अन्तरिक्षमा मानव पठाउने दोस्रो राष्ट्र कुन हो? अमेरिका। एपोलो अभियानको घोषणा अमेरिकाका कुन राष्ट्रपतिले गरेका थिए? John F Kennedy. चन्द्र धरातलमा पुग्ने पहिलो व्यक्ति को थिए? Neil Armstrong. कहिले पुगेका थिए? सन् 1969 जुलाई 21मा उनी नासामा कार्यरत थिए। पहिलो अन्तरिक्ष यात्री को थिए र उनी कुन देशका नागरिक थिए? डेनिस टिटो। उनी अमेरिकाका थिए। अन्तरिक्षमा मानवसहितको यान पठाउने तेस्रो राष्ट्र कुन हो? सही जवाफ हो चीन। नासाको पुरा रूप के हो? National Aeronautics and Space Administration. र यसको कार्यालय कहाँ रहेको छ? Washington DC, America. सबैभन्दा पहिले पत्ता लागेको उपग्रह कुन हो? चन्द्रमा। त्यस्तै गरी हेलीको पुच्छरे तारा पछिल्लो पटक कहिले देखा परेको थियो? सन् 1986। न्युट्रोन स्टार कहिले पत्ता लागेको थियो? सन् 1968। पृथ्वीले सूर्यको एक फन्को लगाउन कति समय लगाउँछ? 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड।
बृहस्पति ग्रहको कलर कस्तो छ? Orange and white. धूम्रकेतुको खोज गर्ने वैज्ञानिक को हुन्? Edmund Halley. चन्द्रग्रहण अधिकतम कति समयसम्म रहन्छ? 4 घण्टा। ग्रह तथा उपग्रहहरूले के को परिक्रमा गर्दछन्? सूर्य। चन्द्रमाको गुरुत्वबलभन्दा पृथ्वीको गुरुत्वबल कति गुणा बढी छ? 6 गुणा। क्षेत्रफलका हिसाबले तेस्रो ठुलो ग्रह कुन हो? अरुण। अन्तरिक्षमा जाने प्रथम महिला को हुन्? भ्यालेन्टिना तेरेस्कोभा। 366 दिनको एक वर्ष हुने अवस्थालाई के भनिन्छ? अधिक वर्ष। किङ अफ प्लानेट अथवा ग्यास जायन्ट भन्नाले कुन ग्रहलाई चिनिन्छ? बृहस्पति। दुईवटा औँसी बीचको अवधिलाई के भनिन्छ? चन्द्रमास। जुन 21 को दिनलाई के भनिन्छ? कर्कट क्रान्ति। त्यस्तै गरी डिसेम्बर 22लाई के भनिन्छ? मकर क्रान्ति। आज हामीले ब्रह्माण्डसँग सम्बन्धित केही जीके प्रश्नहरू लिएर आयौँ र भोलि हामीले अर्को टपिकसँग सम्बन्धित विस्तृत धेरै प्रश्नहरू लिएर आउनेछौँ। त्यतिन्जेलका लागि हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।